लोकदोहोरीका किङै मानिएका पशुपति शर्माको एउटा गीत झोले भन्ने गीत सेयर गरेका छन्। त्यो गीत सेयर गर्नुको अर्थ चाहिँ के? अब आफूले स्ट्याटस लेख्न नसकेपछि बालेन्द्र शाह अरूको कुराहरू सेयर गर्न थालेका हुन् कि साँच्चीकै त्यो गीतभित्र चाहिँ बालेन्द्र शाह देश जनता र पछिल्लो पुस्ताका लोकप्रिय व्यक्तिहरूलाई जसरी भनेका छन् ती व्यक्तिहरूलाई लेखेका शब्द चाहिँ मन पर्यो होला?
त्यसमा तपाईँको एउटा कुरा के भन्दाखेरि आफूले नसकेर लेखेको होइन, आफू जस्तै एउटा लेख, एउटा स्ट्याटस, आफ्नै भावना भएका, आफ्नै विचार भएका, आफ्नै नीति भएका व्यक्तिहरूले आफू जस्तै कुरा केही गरिदियो भने म पनि समर्थन गर्छु, मेरो पनि नैतिक समर्थन गर्छु, मेरो बोल्ने कुरा उसले बोलिदियो भन्छु। अर्को कुरा त के भने पशुपति शर्माले गाएको त्यो गीत छ नि, त्यसमा तलदेखि माथिसम्म पुग्ने गरेर सबै आत्मसन्तुष्टि हुने खालकोहरू त्यो गीत गाइएको छ। त्यही कारणले उहाँले त्यो झोले भने पनि, चाहे बोले भने पनि, चाहे लुट्न सके लुट, कान्छा नेपालमै छ छुट भने पनि सबै त्यसमै गरेको हुनाले उहाँलाई धेरै थुतुनो के चलाइरहनु, कति कराइरहनु, त्यो एउटा चाहिँ मैले आफूले एउटा सेयर गरिदिएँ भने सबै कर्मकाण्ड पुग्छ भनेर उहाँ ज्ञानी र ध्यानीको त ज्ञानै ठुलो हुन्छ नि।
होइन, ऱ्यापर जस्तो व्यक्तित्व अर्थात् सङ्गीतको पाटो हेर्ने भने पनि फरक छ, तर उहाँले चाहिँ दोहोरी गीतलाई जसरी एउटा प्राथमिकता दिनुभयो नि, युवा पुस्ता पनि सचिएको हो कि अर्थात् दोहोरी गीत अथवा गीत सङ्गीत भनेको हर कोहीले पनि रुचाउँछन् भन्ने सन्देश हो।
त्यो हर कोहीले रुचाउँछन्, सबैमा गीतमा एउटा लयमा ऱ्यापर नभइकन भ्यापर भए पनि, तपाईँको दोहोरी भए पनि, झ्याउरे भए पनि, असारे गीत भए पनि, चाहे जुनसुकै भए पनि, सिलोकै भए पनि त्यसमा आधारित केही न केहीहरू छुन्छ क्या। त्यो एउटा भएको कारणले पनि हो। उहाँ ऱ्यापर हुनुभयो भनेर अरूको कुरा कुनै पनि लोक लयलाई कसैले पनि लोकदोहोरीलाई नमान्ने कुरा हुँदैन। जसले पनि कलाकार भनेको चाहे तपाईँ झ्याउरे गाए पनि, दोहोरी गाए पनि, लोक गाए पनि, भजन गाए पनि एउटा गायक त हो नि, त्यसको एउटा गायकको सबैको सम्मान गर्नुपर्छ भन्ने उहाँलाई उचित एउटा ज्ञान छ क्या। त्यस कारणले र अनि उहाँले अर्काले गाएको कुरामा पनि सबैले छुने खालको, समेट्ने खालको छ भने त उहाँले मैले गाएको मात्रै ठिक भन्ने कुरा त हुँदैन। कलाकार हामी एक हौँ, म सबैलाई सम्मान गर्छु भन्ने सन्देश हो उहाँको।
अहिले बालेन्द्र शाह निकै लामो समयदेखि कुनै पनि स्ट्याटस पनि लेख्न सक्नु भएको छैन, आफैमा विवादमा पनि परिरहेको छ भन्छन्। त्यसै बखतमा सुनमा सुगन्ध हुने गरी पशुपति शर्माले गीत ल्याइदिएका हुन् त?
होइन, गीत ल्याइदिएको हो, त्यही गीतलाई सेयर गरेपछि सुनमा सुगन्ध, म बोलिरहनु पर्दैन, कराउनु पर्दैन, मैले बोल्दा धेरै हलचल हुन्छ, त्यस कारणले यही गीतलाई अहिले सेयर गरौँ, यसैले कर्मकाण्ड पुऱ्याउँछ भन्ने उहाँको मनसायले त्यो गरेको हो।
अहिले त्यो गीतमा जुन खालको शब्द प्रहार गरियो त्यसपछि रासपाकै केही समर्थकले समेत गाली गरे रे अर्थात् धम्की आयो भनेर पशुपति शर्माले बोलिरहेका छन्। त्यो धम्की रासपाले गरे कि गरेनन् होला, आफ्नो पाटोमा छ, तर गीत कतै हिट गराउनुको लागि त त्यो खालको अभिव्यक्ति दिएनन्।
होइन, एउटा कुरा हेर्नुहोस्, गीत भनेको हिट हुने खालको गीत हिट हुन्छ। पहिले पनि पशुपति शर्माको गीत हिट भएर तपाईँको फिट हुन लागेको गीत फेरि झारेर तल पनि निकालियो, ब्यान्ड पनि गरियो, यी कुराहरू हुनै छ। अब हाम्रो यहाँ त के छ भने कोही राम्रो अलिकति राम्रो गुणगान गाउने, कसैलाई सबैलाई हिट हुने, सबैलाई छुने खालका कुनै पनि लय कलाकारहरूले कुनै एउटा एक्टिभिटी खालका लय निकाल्यो भने पनि त्यसलाई वञ्चित गर्ने हाम्रो चलन छ। अब यसको कारणले गर्दाखेरि के चाहिँ भन्नु होला भने हामीले के बुझ्नुपर्छ भने जसलाई पनि हामीले सम्मान गर्नुपर्छ। गीत भनेको कुरो त जुनै लयमा पनि गाउन पाइन्छ। राजनीतिक र समाजसेवा चाहिँ जस्तो किसिमले घुमाएर जे गरे पनि हुने, अनि कलाकार गीत लय चाहिँ कुनै पनि तरिकाले गर्न पाउने हुन्छ, यो त्यो कुरा होइन कि, तर अलिकति लायक र राम्रो जनता र देशलाई सुहाउँदो खालको एउटा भाका लयलाई चाहिँ जसले पनि कदर गर्नुपर्छ भन्न चाहन्छु म।
त्यसो भए हजुरले सेयर गर्नुभयो त झोले गीत?
मैले झोले गीत अलिकति हेर्न भ्याइनँ होला, म पायो भरिभरि नै सेयर गरिदिइहाल्छु। मलाई लायक म हेर्छु के छ कस्तो छ अनि सेयर गर्छु।
अहिले स्ट्याटस नलेख्नुको कारण कतै बालेन्द्र शाहलाई चाहिँ अख्तियारले स्पष्टीकरण दिइसकेपछि उनी मानसिक रूपमा ठिक नभएर हो कि साँच्चीकै तनावमा छन् कि, अर्थात् मैले गरेको काम चाहिँ अख्तियारले समेत त मन पराएको छैन, जनताले र अर्थात् सामाजिक सञ्जालले मात्रै मन परायो भनेर उनी आफै त कतै गरिरहेका छैनन् भित्रभित्रै।
उहाँ त्यो होइन, उहाँ धेरै धैर्य धारण गर्न सक्ने मान्छे, उहाँ धेरै विज्ञ हो, धेरै धैर्य गर्नुहुन्छ, उहाँ थोरै बोल्नुहुन्छ। किनभने यो गहिरो कत्रो छ भने एउटा ढुङ्गो मिर्काएर टुप्लुक्क आउँछ कि धुप्लुक्क आवाज आउँछ, त्यो हेर्नुहुन्छ। उहाँले महानगरको तपाईँको महानगरको यत्रो बजेट त तपाईँको आसानी साथ उहाँले पास गराउनु भयो, अधिवेशन गराउनु भयो, दुनियाँ कुरा गर्नुभयो। अर्को अख्तियारमा पनि जाँदाखेरि अख्तियारले पनि तपाईँ बिना प्रमाण, बिना कसुर, बिना पुष्टि केही पनि नगरेका व्यक्तिलाई लगेर के रिसबी भन्दैमा लगेर एउटा निवेदन हाल्दैमा कारबाही हुने हो र भने अख्तियारमा जाँदा पनि उहाँले के बुझ्नुभयो भन्दाखेरि सजन र इमान्दारी काम गर्नलाई चाहिँ धेरै बुद्धि पुर्याएर गर्नुपर्ने छ, जस रहन्छ। अब म अलि समय फेरि म हेर्छु, म धैर्य गर्छु, फेरि यसको बाटो अगाडि कसरी बढ्ने, नत्र भनेदेखि यहाँ त राम्रो गर्नेलाई त कहिले पनि राम्रो हुँदो रहेछ भन्ने कुरो उहाँले बुझ्नुभयो। उहाँले स्ट्याटस त लेख्नुहुन्छ, लिमिट र सीमितमा लेख्नुहुन्छ, तर थोरै लेखे पनि सबलाई पुग्ने र सदालाई पुग्ने खालको लेख्नुहुन्छ।
अहिले बालेन्द्र शाहले चिन्न नसकेका हुन् कि अर्थात् प्रवक्ताले चिन्न सकेनन्? लामो विवादपछि अन्तत प्रवक्तासँग मिलिसकेपछि अहिले बालेन्द्र शाहलाई पनि नवीन मानन्धरले साथ दिएको भन्ने बुझिएको छ। यो हिजो बालेन्द्र शाहले चिन्न सकेनन् कि अर्थात् महानगरले चाहिँ बालेन्द्र शाहलाई चिन्न सकेन?
महानगरले पनि बालेन्द्र शाहलाई चिनेको, महानगरवासी र आम जनताले पनि चिनेको, महानगरमा आएका जनप्रतिनिधिले नचिनेको, कुनै पनि राजनीतिक प्रतिशोधका कारणले तपाईँको कुनै पनि एउटा अभिलाषाले, एउटा कुनै पनि कर्म र एउटा उसको तपाईँको आफ्नो दलीय भागभण्डाका कारणले र अलिकति आफ्नो र तेरो र मेरो भन्नाले नचिनिएको महानगरले पनि चिनेको हो, महानगरका आम जनताले पनि चिनेर बहुमत दिएकै हो, सबैले चिनेको हो। उहाँले अहिले तपाईँको यस्तो महानगरको अब तपाईँको बजेट पनि उहाँले पास गराउनै भयो, नभएको कुरा छैन। अब प्रवक्ता भन्नुहुन्छ भने प्रवक्तादेखि लिएर सारा कुराले पनि नमिलिकन अब हुँदैन। अभिभावकै उहाँ हो, उहाँले राम्रो कुरा ल्याउँदाखेरि त जनता छन् साथमा भनेर जनताको डरले पनि अहिले मिलेर अगाडि बढ्दा बजेट पनि आयो, जतातता भलो भयो, राम्रो भयो। हामीले यो कुरा मान्नुपर्छ।
भनिसके पछाडि नवीन मानन्धर चाहिँ बालेन शाहको शरणमा परेका हुन्।
शरणमा पर्नै पर्ने बाध्यतै पर्छ नि भने एउटा सानो भएर तपाईँ उ गरेर मात्र तपाईँ मैले मात्र गफ लाएर हुँदैन नि, सबैजना मिल्नुपर्छ, कोही सानो कोही ठुलो होइन, उहाँहरू सबै बराबरी नै हो। तर एउटा अभिभावक को हो, राम्रो भिजन ल्याउने को हो, एउटा जनताले म्यान्डेट दिएको कसलाई हो त? त्यो कुरा हिजो नबुझ्नु भएको अहिले पछिल्लो पिरियड आएर उहाँहरूले बुझ्नुभयो, उहाँहरू मिल्नुभयो, उहाँहरू मिलेपछि महानगरका आम जनतालाई पनि आनन्द भयो नि त।
होइन, तर पछिल्लो अवस्थामा विवादमा आइराख्दाखेरि सुनिता डङ्गोलले हिजो बालेन शाह महानगरमा नहुँदाखेरि जुन तरिकाले उहाँले अभिव्यक्ति दिँदै आइराख्नु भएको थियो र यो विवादै विवादको बिचमा पनि बालेन शाहले महानगरपालिकाभित्र रोकिएको बजेट ल्याउन सफल भए, तर उपमेयर सुनिता डङ्गोल त्यो विषयमा कुनै पनि आफ्नो भनाइहरू राख्नु भएको छैन। कसरी लिनुहुन्छ त यो कुरालाई चाहिँ?
होइन, अब आफ्नो भनाइ राखिरहनु परेन, आफ्नो भने मेयरज्यूले राखिहाल्नुभयो, बजेट ल्याउनु पर्ने कुरा ल्याइहाल्नुभयो, केही कुराको आफ्नो कमी कमजोरी उहाँले रियलाइज पनि गर्नुभयो होइन। कुनै कुरा आफ्नो तर्फबाट एउटा दाजुबहिनीमा मैले क्षमा पाऊँ भन्ने पनि भन्नुभयो होला, अब कसैले उकास र एउटा बोकेको कुकुरले मृग मार्दैन भन्ने पनि देख्नुभयो होला।
होइन, तर अहिलेसम्म पनि मेयर र उपमेयरको चाहिँ तपाईँको बोलचालै छैन भन्ने एउटा फैलिरहेछ नि त कुरा पनि।
होइन, यो एउटा कुरा के भन्नुहुन्छ भने मन नमिलेर बोल्नुभन्दा नबोल्नु नै जाति हुन्छ, नबोले पनि मन मिल्यो भने चाहिँ त्यो सबैभन्दा ठुलो पुण्य हुन्छ फेरि। किन भन्दा तथा नाम हानाथाप गर्नुभन्दा चित्त नपरुन्जेल नबोल्नु, काम चाहिँ राम्रोलाई सपोर्ट गर्नु, त्यो महा कुरा राम्रै भयो होइन। बरु बोल्न त बोल्नु, अलि पछाडि गएर फेरि कुरा काट्ने गरी बोल्नुभन्दा त बरु चित्त नबुझिन्जेल नबोल्ने, चित्त बुझेपछि तपाईँले राम्रो गर्नुभएको थियो, दाई भनिदिने भयो, भाइ भनिदिने भयो, जे भनिदिने भयो, त्यसरी चाहिँ हुन्छ। के भलो भन्दा सबैभन्दा राम्रो चाहिँदैन चाहिँदा गतिविधिका स्ट्याटस लेख्नु, चाहिँदैन कुरा बोल्नुभन्दा चुप भलो नै ठिक हो,
चुप लागे सकियो।
सक्यो।
तर यो पछिल्लो अवस्थामा जुन तरिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नहुँदा पनि बालेन शाहले बजेट ल्याएर दिए, जब बजेट आयो त्यस पछाडि प्रवक्ताले पनि साथ दिए। भन्नुको अर्थ चाहिँ के बुझिन्छ त? जनताले कसरी बुझ्छन् त?
भन्नुको अर्थ के भने बालेन्द्र शाह एउटा बलमानै थिए, महानगरको पितै थिए होइन, 36, 37 वर्षपछिको एउटा महानगरको पितै जस्तो देखिए, तहस नहस भएर दुर्गन्धमा लगेको महानगरलाई सुगन्धमा ल्याए। उनलाई कसैले भ्याउँदैन, उनको धैर्य धारण गर्ने क्षमता नि छ, कसरी काम गर्नुपर्छ भने एउटा इन्जिनियरिङ डिजाइन पनि उहाँसँग छ। र अब त्यस्तो एउटा सबैको विरोधको बावजुद पनि सबैले समाधान लाएर मिलाएर काठमाडौँ महानगरको बजेट ल्याउनु भयो भनेपछि उहाँलाई हामीले मान्नै पर्छ भन्ने कुरा सबैलाई लाग्यो।
होइन, यतिखेर तपाईँको यो बर्खायाम पनि पर्यो होइन, तर यो बर्खायाममा सबैतिर काम ठप्पै हुन्छ होइन, तर बालेन शाहले विभिन्न तरिकाले चाहिँ आफ्नो काम अगाडि बढाइरहेको छ। त्यसबाट कति भनौँ यो बाढीको यो पानीको कारणले गर्दाखेरि, ती खाल्डाहरूको कारणले गर्दाखेरि कति जनता चाहिँ पीडित पनि छन् नि त होइन। त्यहाँ चाहिँ तपाईँको एउटा प्रश्न के उठिरहेछ भने कतिपयले भनेका छन् बालेन शाहले सही गरे, बालेन शाहले ठिक गरे भनिरहेछन् भने कतिपयले भनिरहेका छन् कि बालेन शाहले यो काम चाहिँ बर्खायामभन्दा पछाडि गरिदिए राम्रो हुन्थ्यो भनिरहेछन् नि त।
अब यो कुरा तपाईँले गर्नुभयो, तपाईँको महानगरको मात्रै कुरा नगरौँ, यो हाम्रो राष्ट्रकै परिस्थिति के भने असारमा आएपछि भाँड भैलो पार्ने, भत्काउने, तहस नहस बनाइदिने अनि छोडिदिने, बजेट ल्याएर लास्टमा तपाईँको यो अब किन बजेट पास गर्नुपर्छ, लास्ट असारमा त्यही गर्ने हो चलन पहिल्यैदेखि।
ओहो ओहो
तर एउटा कुरा के भने महानगरका बालेन्द्र शाहले त्यस्तो यो राज्यले गरेको जस्तो नगरिकन उहाँले भिन्न गर्नुभएको हो। किन त भन्दा नभत्काई बन्दैन होइन, किन भन्दाखेरि पुरानोलाई पनि त नयाँ बनाउन पनि भत्काउनै पर्यो, केही समय धुलो मैलो र पानी खाल्ला खुल्ली पनि हुनै पर्यो, कोतर्नै पर्यो, त्यसलाई पुर्नलाई पनि राम्रो पनि पार्नै पर्यो नि।
हजुर।
तर उहाँ बालेन्द्र शाहले गरेको पनि राम्रै छ।
अब अहिलेको सट्टा अलिकति अत्यावश्यकमा अहिले गर्न लागेको हो, फेरि नगर्दा पनि जनताले आवाज उठाउँछन्। अब फेरि अलिकति हिउँद ताका पनि जनताले को मनोभावना अनुसार पनि उहाँ चलि नै हाल्नुहुन्छ। उहाँ जनताको कुनै पनि एउटा विचार विमर्शलाई नटेर्ने खालको हुनुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, बालेन शाहले काम गर्दै गर्दाखेरि अदालतको आदेश पनि नमानेका बालेन शाह यतिखेर तपाईँको अख्तियारदेखि डराए भन्ने कुरा पनि छ नि त।
होइन, अख्तियारबाट डराए डराएनन्, आफ्नो अधिकार प्रयोग गरे या अख्तियारले गरेका कुराकै केही सुझावको सरनी गरे।
होइन, नडराएको भएदेखि जुन तरिकाले स्ट्याटस उहाँले लेखिराख्नुहुन्थ्यो, जुन तरिका उहाँ मिडियामा देखिराख्नुहुन्थ्यो, उहाँका कुराहरू आइरहन्थे। अहिले यो पछिल्लो महिनादेखि चाहिँ जब अख्तियारले स्पष्टीकरण मागे पछाडि उहाँ साइलेन्ट भएर बस्नुभएको छ।
होइन, उहाँ त समयको पन्छी हो, उहाँले समयअनुसार बुझ्नुहुन्छ, चल्नुहुन्छ। उहाँलाई यसरी चल्नुपर्छ भने हामीले भनिरहनु पर्दैन। एउटा किन भन्दाखेरि एउटा न्यायको पनि अलिकति माथिल्लो तहमा बसेर एउटा भ्रष्टाचारको पनि छानबिन गर्न सक्ने निकाय अख्तियार दुरुपयोग आयोगमा उहाँ जानुभयो।
हजुर।
उहाँको कुनै पनि तपाईँको प्रमाण, कुनै पनि भ्रष्टाचारको कुनै एउटा फाइलै पेस हुन नसकेर, प्रमाण पुष्टि गर्न नसकेर उहाँ आउनुभयो। उहाँलाई कुनै कुराको पनि छैन।
हजुर।
उहाँले के विचार गर्नुभयो होला जस्तो मलाई लाग्छ भने भइ नै हाल्यो, अलि समय फेरि म धैर्य गर्छु, होइन अलि समय किन बोलिरहनु, किन गरौँ, म अब बोल्ने कर्म गर्छु, म धैर्य पनि गर्छु। अब किन भन्दाखेरि राम्रो काम गर्दाखेरि जस अब जस्तो नै खेप्नु पर्दो रहेछ, त्यो कुरो त तपाईँ हामीले पनि देखेकै छौँ।
हजुर।
र अलि समय अब तपाईँको केही गरेर चुप्प लाएर फेरि ज्ञान र ध्यानमा लाग्नुभयो भन्ने हामीले सोध्नु पर्यो नि। डराउनु भयो उहाँ, हिजो न्यायालयलाई च्यालेन्ज गर्ने मान्छे अहिले अख्तियारसँग डराउनु भयो भन्न हामीले सुहाउँदैन।
होइन, हिजोका दिनसम्म राजु पाण्डेसँग जुन तरिकाको एउटा लहर चलिरहेको थियो, जुन तरिकाले साथ सपोर्ट भइरहेको थियो, राजु पाण्डेले पनि बालेन शाहलाई त्यही अनुसार साथ सपोर्ट दिइरहेका थिए। पछिल्लो अवस्थामा बालेन शाह र सुनिता डङ्गोल लगायत राजु पाण्डे भनौँ महानगरपालिकाको कोहीसँग पनि बालेन शाह चाहिँ नबोल्नु भएको भन्ने एउटा चाहिँ प्रचार प्रसार छ, होइन? त्यो यो कुरा साँच्चीकै होला त?
होइन, साँच्चीकै भनेको कुरा यो सबैले जे जे भन्नुभयो त्यही त्यही विषयमा नाच्ने र गाउने गरेर कराउने चिच्याउने चाहिँ गर्नु भएन।
भएन।
उहाँले गर्नुपर्ने काम र कर्तव्य निष्ठावान कुरा सबै गर्नुभयो। राजुनाथ पाण्डेको र बालेनको विषयमा फाटो ल्याएर टकराव ल्याउन लागि दुनियाँ कुरा सोधिए, मैले त बोलेको पनि छैन, किनभने यो फाटो ल्याउने कुरामा कसैमा पनि लाग्दिनँ। अर्को कुरा उहाँहरूको आफ्नो भित्र एउटा कुनै पनि घरको कुरा हो, सानोतिनो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ ठुस्स पऱ्यो लुस्स पऱ्यो खाद्रा कुद्रो भइ नै रहन्छ। त्यहाँमाथि उहाँहरू सबै एकै भएर अगाडि बढेर काम गर्नुभएको छ, हामीले त्यसलाई सदाशय मान्नुपर्छ।
होइन, बालेन शाहले पशुपति शर्माको झोले भन्ने गीत सेयर गर्न सक्ने, तर आफ्नै तपाईँको महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्दा उहाँले स्ट्याटस समेत लेख्नु भएन।
होइन, स्ट्याटस लेखेर ओहो के के गरे भनेर खैला वेला ठुलो गर्नु मात्रै कुरो होइन। उहाँलाई भित्र आत्मादेखि नै उहाँको नैतिक आफ्नो समर्थन छ, आफ्नो रक्षक आफ्नो सेवक यत्रो राष्ट्रले मन पराएको व्यक्तिले बालेन्द्र शाहले अन्यथा गरेको होइन। हामीले पनि त्यो उहाँलाई सहानुभूति दिनु भएन, स्ट्याटस लेख्नु भएन, केही पनि गर्नु भएन भन्नु मिल्दैन, किनभने अवस्थै त्यस्तो पर्यो, हुनै नसक्ने। अब तपाईँको जसलाई भ्रष्टाचारमा एउटा लागेर आरोप लागेको व्यक्तिलाई ताला लागेको ठाउँ ताला फुटाएर लगेर अफिसमा हाजिर गराउनेदेखि लिएर चाहिँदा नचाहिँदा गतिविधि भएका हामी आम जनताले पनि देख्यौँ नि।
हजुर।
त्यस्तो अवस्थामा फेरि राजुनाथ पाण्डेको विषयमा पनि स्ट्याटस लेख्न थाल्नु भने त उहाँलाई फेरि अर्को सङ्कट थप्नु हो। उहाँले त के भन्नुभयो भने सबैभन्दा राम्रो कुरा त के त भन्दा अहिले तपाईँको झोले भन्ने नै तपाईँको एउटा हाम्रो पशुपति शर्माको गीत नै सेयर गर्दाखेरि सर्वव्यापक हुने हुनाले उहाँले बोल्न नि परेन, चल्न नि परेन, कराउन नि परेन, यही नै उहाँको लागि भलो लाग्यो मलाई चाहिँ।
हस्, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस् ल, मेरो पनि।